खेवाङ यात्राको तेस्रो दिन हामी साँगादिनभन्दा पारिपट्टि छौँ, त्याम्फू जाने क्रममा र त्याम्फू जाने बाटोबाट हामी यो खिचिरहेका छौँ साँगादिनलाई बिहानी पख। तलपट्टि देखिएको ढाँडे गाउँ, माथि साँगादिन। यो बिहानै चिसो भएर यो हो पिङडाँडादेखि छेउमा। हामी मङ्सिर महिनामा गएको हुनाले मङ्सिर महिनामा यहाँ आएका छौँ र यतिखेर यहाँ हिउँद लागिसकेको छ। बारीका पाटामा यसरी बाख्राहरू भैँसीहरू राख्ने समय। उखु चाहिँ यो समयमा यो पिङडाँडामा उखु एकदमै धेरै छ। पेलेर सक्खर पनि बनाउने। यो देखिरहेका छौँ हामी साँगादिनभन्दा तलपट्टि यो बेसीबाट माथि आउने बाटो।
यो कहाँको आलु भाइ?
पुरानो साथीको घर।
साग हो यो। साग असाध्यै राम्रो हुन्छ खेवाङमा र सागको गुन्द्रुक चाहिँ एकदमै खेवाङको गुन्द्रुक चाहिँ मिठो, यो चिसो ठाउँको र अर्ग्यानिक हुन्छ। ग्यामारा उखु, यसको सक्खर पनि मिठो र खाँदा पनि कमलो, साह्रै मिठो हुने ग्यामारा उखु। केराको बुङ्गो, यो केरा पनि फल्छ हाम्रो गाउँमा। ठ्याक्क केरा फल्ने सिजन। यो बिमिरो, असाध्यै मिठो हुने बिमिरो। र हामी बच्चामा बिमिरो चोरेर पनि खान्थ्यौँ, चौथी चौथीमा बिमिरो चोर्ने पनि चलन थियो। पाकेको बिमिरो साह्रै मिठो हुन्छ दिउँसो घाममा खानलाई र हाम्रो गाउँमा यो बिमिरो फल्छ। यो चाहिँ धुप्पी, यो धुप्पीको रुख देख्न सकिन्छ यहाँ। ग्यामरा उखु भइगयो यो। यहाँबाट पनि एउटा दृश्य साँगादिनको हेर्न सकिन्छ। माथिपट्टि भिरकुना छ, साँगादिन, तलतिर ढाँडे गाउँ, छेउमा जुङ्गे डाँडा भन्ने चलन छ, यता चिहान डाँडा। बिहानी पख यसरी धुवाँ उडेर चिसोको मौसम भएकोले गर्दा धुवाँ उडेको प्रत्यक्ष देख्न सकिन्छ। स्कुलको असाध्यै राम्रो दृश्य। खेवाङ भनेपछि स्कुलको दृश्य चाहिँ एकदमै राम्रो लाग्छ। यो अलिकति बाक्लो बस्ती भएर पनि होला, हेर्दाखेरि राम्रो देखिन्छ। र यतापट्टि देखेको माथिपट्टि भिर, यो खुइले भिर, छेउमा चिहान डाँडा। माथिल्लो गाउँ पनि देखियो, माथिसम्म लाजाङसम्म देखिराखिएको छ, माथिल्लो गाउँ देखिएको छ। अब हामी अहिले यो टारी देख्दैछौँ, टारी हो यो। टारी पाल्ने, खेवाङलाई बचाउने, खेवाङको सम्पत्ति यो ढाँडे गाउँ देखिरहेका छौँ। ढाँडे गाउँ हुँदै स्कुलमा पुगेको छ फेरि क्यामेरा हाम्रो। हामी अहिले देखिरहेका छौँ यो डुँडे हो। डुँडेदेखि साँगादिनसम्मको देखिँदै माथि भिरकुना, भिरकुना उता खुइले भिर, खुइले भिरभन्दा पर बुढियौली डाँडा हुँदै माथिल्लो गाउँ, माथिल्लो गाउँबाट लाजाङसम्म तल बेसीसम्म देखिराखेको छ, ढाँडे गाउँ देखिराखेको छ र यहाँबाट पर तेल्लोकसम्म देखिन्छ। यो चाहिँ पल्लो गाउँ, हामीले साँगादिनबाट चाहिँ पल्लो गाउँ भन्ने भनिन्थ्यो, यो माथिल्लो गाउँ भयो। सबैका घरहरूलाई प्रत्यक्ष रूपमा घर घर खिच्नलाई अलिकति समस्या प्राविधिक दृष्टिकोणले, त्यसले गर्दाखेरि यो प्यानिङ छ, त्यसले गर्दा आफ्ना घर सबैले चिन्नुहुन्छ होला।
यो माथिबाट यसरी हामीले क्यामेरा चाहिँ प्यान गर्दाखेरि बिस्तारै गर्दा सबैका घरहरू बिस्तारै क्रमशः देखिन्छ। यो माथि लाजाङतिरबाट हामी माथिल्लो गाउँको चाहिँ यो प्यान गरिरहेका छौँ। माथिल्लो गाउँलाई राम्ररी हेर्न सकिन्छ। हाम्रो क्यामराम्यानले पटक पटक क्यामेरा घुमाउँदै स्कुलसम्म ल्याउनु भएको छ। स्कुल उहाँलाई अलिक मन परेछ कि हो, हर ठाउँबाट पोइन्ट चाहिँ स्कुलमै बनाउनुहुन्छ। र यसरी हामी हेरिरहेका छौँ खेबाङका घरहरू। यो टारी मैले अघि भने हामीले धेरै पटक यो ठाउँका भिडियोहरूलाई कैद गरेका छौँ, किनभने यो जति हेरे पनि अरूको जस्तो र अथवा चाहिँ भयो धेरै भयो जस्तो नलाग्ने आफ्नो ठाउँ भएको हुनाले गर्दाखेरि। र क्यामराम्यानले पनि मैले भनिसकेँ स्कुल एकदमै मन पर्यो होला। यसरी हेर्दाखेरि पर तेल्लोकदेखि मेहेलेदेखिको डाँडा, पर थर्पुको डाँडादेखि यता यो साँगादिन तर्फको सम्पूर्ण भूभाग चाहिँ देखिराखिएको छ। यो वारिपट्टिबाट हेर्दा देखिएको दृश्य हो, किनभने हामीले हिजो माथिल्लो गाउँ गएर माथिल्लो गाउँबाट पारिपट्टिको दृश्यलाई पनि कैद गरेका थियौँ। आज पारिपट्टिबाट साँगादिनतर्फ अथवा माथिल्लो गाउँ अनि पल्लो गाउँको चाहिँ भिडियोलाई पारिपट्टिबाट सहज रूपमा हामीले अनि बेसीलाई सहज रूपमा हामीले चाहिँ कैद गरिराखेका छौँ। यो देख्नुभएको छ यो भिरकुनाको चाहिँ हाम्रा गाउँघरका घरहरू भिरकुनाबाट चाहिँ हामी तल झरिरहेका छौँ। यसरी देखिन्छ यी हुँदाहुँदै स्कुलसम्म आइसकियो। यो चाहिँ हामी अर्खौलेबाट अहिले भिडियो खिचिराखेका छौँ। अर्खौलेमा छौँ अहिले हामी। अर्खौले पौडेलका घर माथिबाट चाहिँ हामी कहाँ यो भिडियो सुट गरिरहेका छौँ। हामी यो पल्लो गाउँमा छौँ, जहाँ हामी गाउँ छिर्छौँ बाटो, त्यहाँबाट चाहिँ यो क्यामेरा प्यान भइरहेको छ। माथिल्लो गाउँमा छौँ हामी, माथिल्लो गाउँ हेरिरहेका छौँ। यहाँको पनि हामीले धेरैचोटि यो भिडियोलाई चाहिँ प्ले गरेका छौँ। सकेसम्म आफ्ना घरहरू चिन्नका लागि सजिलो होस् भन्ने हाम्रो मनसाय हो। यो पल्लो गाउँ, पल्लो गाउँलाई हामीले देखाइरहेका छौँ।
आउन 3 दिन लाग्छ, जान 3 दिन लाग्छ, 6 दिन भइगयो। यहाँनिर 4 दिन बस्यो, 10 दिन भयो।
अन्य काम थियो नि त हाम्रो त्यहाँ, दियाली
दियालीले खायो नि।
त्यो दियाली खायो नि त्यसलाई। अनि फेरि अरू सोझै भएन, गडबड भयो दियाली।
सोझो भएको भए हुन्थ्यो।
सोझो भएन भने।
म अब यता खिच्न लागेको तल नयाँ नाच गाउँमा पुग्ने बित्तिकै मण्डल बार्ने भने दौडेर मण्डल बार्न गइयो। अनि त्यहाँबाट त्यस दिनको डिस्टर्ब भयो नि सबै।
हो, त्यसले गर्दाखेरि हो त्यो अप्ठ्यारो कुरा त त्यहाँ भयो नि। सिधै मात्रै हिसाब।
यो बरबोटेबाट माथि।
जहिले तहिले पाइँदैन फेरि। यो त पाउन पो गाह्रो छ त।
पल्लो गाउँ र माथिल्लो गाउँ हामीले तल शीतला स्कुलदेखि माथिसम्म क्याप्चर गऱ्यौँ। यो मैले अघि भने टारी हो र टारीलाई पनि हामीले अलिकति बिस्तारै प्ले गरिराखेका छौँ। यो सबैलाई हेर्न सजिलो होस्, आफ्ना घरहरू छुट्याउन सकियोस्। चिहान डाँडा बिचमा छ, चिहान डाँडादेखि यतापट्टि यो साँगादिन, उतापट्टि माथिल्लो गाउँ, पल्लो गाउँ हामीले पहिला त्यसरी नै भन्थ्यौँ। माथि खुइले भिर, बुढेली डाँडा, त्यसपछि खुइले भिर, यो तल आइसकेपछि साँगादिन, यतापट्टि जुङ्गे डाँडा, ढाँडे गाउँलाई प्रष्टसँग देख्न सकिन्छ।
यो टारीको जगत साम्युको घरदेखि यो ढाँडे गाउँ। यसरी प्यान हुँदै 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 हाम्रो यो डुँडेसम्म जाँदैछ।
डुँडेसम्म आयो।
डुँडेबाट अब क्यामेरा अझै अगाडि बढेर यो माथि धुप्पीको अलिकति भाग देख्यो, यो डुँडे भइहाल्यो।
अब माथि उचाल्नु न उचाल्नु। त्यहाँ अलिकति परतिर भिरकुना तपाईँको लेफ्ट साइडतिर
डुँडे भिरकुना,
धुप्पीको घर पनि आयो।
भिरकुनाबाट तल झरेको क्यामेरा हो यो। स्कुलसम्म क्यामेरा पोइन्ट सबैले स्कुललाई मान्ने भएकोले गर्दा स्कुलकै बढी चाहिँ फोटोहरू आइरहेको छ। हुँदै यो ढाँडे गाउँतिरसम्म, यो ढाँडे गाउँसम्म आयो।
जङ्गलले छोपेको गाउँ।
झ्यापझुपै छोपिहाल्यो।
यो जङ्गल थिएन, त्यो परको जङ्गल थिएन,
थिएन।
त्यो छबिलाको ओत्रेको जङ्गल थिएन, त्यो माथिको बिचभित्र त्यो जङ्गल थियो, त्यो काभ्रेमा यतापट्टि त्यो डरलाग्दो जङ्गलै थिएन।
थिएन, जङ्गल छोपिहाल्यो।
जङ्गल छोपे त्यहाँदेखि पर्दै जम्मा जङ्गलै जङ्गल अलैँची गर्दाखेरि
उता हेर्नु न, अनि यो
यसरी हेर्दाखेरि धेरै चाहिँ घरहरू छुट्याउन सकिन्छ। कतिपय घरहरू चाहिँ अर्को घरले छेलिने र अलिक टाढाबाट खिच्नुपर्ने भएको हुनाले गर्दाखेरि प्राविधिक रूपमा क्लियर नहुन सक्छ।
2 साल पछाडि त्यहाँ गर्ने
यो चिहान डाँडा यतापट्टिको घर, चिहान डाँडा यो भयो।
छोपेको छ।
त्यसपछि सबैलाई घर गन्न हेर्न सजिलो होस् भनेर हामीले धेरै पटक खिचेका छौँ भिडियो। यसरी हेर्दै जाँदाखेरि हामी तल तल जाँदैछौँ बेसीतिर। यो हो पिपल डाँडा, चर्चाको शिखरमै छ पिपल डाँडा। धान बोकेर माथि आउँदा बिसाउने ठाउँ चौतारी भएको पिपल डाँडा। यतापट्टि पहिरे अनि यो अलैँची बारीहरू पनि छ खेतभन्दा तलपट्टि।
त्यो मान्छे अनि कुम र उँभो टाउको जस्तो देखिँदो रहेछ नि त त्यहाँ। त्यो के भएछ त्यहाँ? के छ पल्लो टाउको? के त्यही पर्कै हो त्यो?
पर हाम्रा छिमेकी गाउँ मेहेलेको डाँडो र तेल्लोको त्यो उतापट्टि पर थर्पुको अलिअलि देखिँदैछ। यसरी हेर्दा वारिपट्टिबाट देखिएको खेवाङको एउटा पाटो चाहिँ यो हो।
यो त पानीबाट भएर किता भइहाल्यो नि। यो अर्खौली हो भन्नु पऱ्यो, यो फिङडाँडा हो भन्नु पऱ्यो नि।
अहिले देखिएको भन्ज्याङ, यो चाहिँ एम्फुदिन मामाङ्खे जाने अनि घाँस काट्न धुपी पातल जाने ठाउँ। यतापट्टिको माथि प्रभुथुम्कोको डाँडो देखिँदैछ। भोलि हामी माथि जान्छौँ भन्ज्याङतिर र प्रभुथुम्कोलाई खिच्नेछौँ। यो देखिएको छ अहिले देखिएको छ धुप्पी। यो धुप्पी हो। धुप्पीभन्दा तलपट्टि गाउँ छ। यो गाउँको बाक्लो बस्ती चाहिँ तल छ, माथि चाहिँ धुप्पी भयो। धुप्पीबाट तलसम्मको यो दृश्य चाहिँ एउटै सर्टमा यो हो। यो पल्लो गाउँ हामीले भनिसक्यौँ पटक पटक, धेरै पटक गाउँको भिडियोहरूलाई प्ले गरिएको छ। त्यसले गर्दा आफ्ना घर छुट्याउनलाई सजिलो होस्, हेर्नलाई सजिलो होस् र जतिपटक हेरे पनि यो नअगाइने र दोहोरिएर आएछ भन्न नसकिने भएकोले आफ्नो ठाउँ भएको हुनाले त्यस्तो महसुसै हुँदैन मानिसहरूलाई। यहाँका घरहरूलाई धेरै पटक दोहोऱ्याएर हेरियो हामीले। हामी अहिले अर्खौले भएको घरभन्दा माथिपट्टिबाट यो खिचिराखेको हुँदाखेरि पुरै गाउँको एउटा पाटो चाहिँ सहज रूपमा देखिन्छ। धुप्पीमा हामी जाँदैछौँ। धुप्पी यो अर्खौलेभन्दा माथिबाट धुप्पी खिच्नलाई सजिलो भएर हामी यहाँ आएका हौँ। धुप्पी एकदमै रमाइलो ठाउँ, जान अलिकति हिँड्न गाह्रो होइन, पुगेपछि रमाइलो ठाउँ। यो देखियो पर इलामसम्म देखिन्छ भन्ने भनाइ छ, तर यो तुवालोले त्यति राम्रो देखिँदैन। डाँडाहरू चाहिँ सबै होचा देखिन्छन् यहाँबाट।
खेबाङमै जन्मिनुभएका यो देखेको माने यो चाहिँ
चर्चित ठाउँ पनि
माने डाँडाभन्दा ओहोरतिरको थोलुङ डाँडा, थोलुङ डाँडा माने डाँडा परतिर देखाएको छ, ओहोरतिर थोलुङ डाँडा देखिएको छ। थोलुङ डाँडाबाट माथितिर चाहिँ ठुटेबर, ठुटेबरभन्दा माथि दाहिने साइडमा आएको पिपल डाँडा, यो थोलुङ डाँडा, थोलुङ डाँडा हो। यो एउटा चर्चित ठाउँ गाउँका लागि। यो ठुटेबर भइहाल्यो। पर माने डाँडा देखिएको छ। चेलिन्दिन अलि माथितिर देखिएको छ। यो चेलिन्दिन। यो चाहिँ राँके बजार युवा मेला जाँदाखेरि यहाँ बिसाउन सकिने यो माने डाँडा यहाँ हेर्न सकिन्छ।
ठुलो ठुलो भएको थियो।
र यो चिलिन्दिन माने डाँडा।
लिम्बू समुदायहरूको चाहिँ मरेपछि त्यहाँ डढाउने अनि च्यान बनाएर राख्ने चलन छ कि।
चलन छ, ऊ राखेका तिनी हुन् च्यान।
हामी नजिकबाट क्यामेरामा राखेर चिहान डाँडालाई अहिले हामी यतापट्टि आएका छौँ। अब यो जङ्गलमा जङ्गल हेरिरहेका छौँ। घाँसका बोटहरू, गोगुन, उतिस। यो बाटो हामी यसरी हिँड्ने क्रममा छौँ। चोथ्रोको बोट देखिरहनु भएको छ। गाउँका मान्छेले गाउँमै जन्मेकालाई चोथ्रो मान्छे निकै मनपर्छ। अहिले हामी यो भन्ज्याङभन्दा अलिक तलको ठाउँबाट खिचिरहेका छौँ। भन्ज्याङ जाने बाटो एकचना हुँदै यहाँबाट देख्न सकिन्छ हाम्रो पारिपट्टिको केही भाग र पर मेहेले देखिँदैछ हाम्रो गाउँबाट पर पारिपट्टि। यो उन्यु हो।
यो ताप्लेजुङमा पाइने उन्यु घारी। उन्युबाट के के बन्छ भन्ने कुरो थाहा छैन।
उन्युसँग तितेपाती पनि छ।
कसैले
उन्युलाई चाहिँ विशेष गरेर गाई भैँसीलाई ओछ्याउँदाखेरि तातो हुने, धेरै फोहोर नहुने छिटै। यहाँ देख्नुभएको छ मडिलो। यो मडिलो चाहिँ पाकेको बेला खाँदाको मजा, जिब्रो नै रसले सरर रस आउने हुन्छ मडिलो सम्झिँदाखेरि। खेबाङमै जन्मिनु भएका र मडिलोको स्वाद लिनुभएकालाई थाहा हुन्छ। यो चाहिँ पैँयुको रुख। यो माथि भन्ज्याङभन्दा अलिक तल यता सुरुङखिम के अरे यो चाहिँ भन्ज्याङभन्दा यतापट्टि पिङडाँडा जाने बाटोको छेउबाट खिचिएको हो। यतादेखि कामी गाउँबाट जाने बाटो अथवा यो त्यहाँ माथि पिङडाँडाबाट जाने बाटो देखिएको छ। पिङडाँडाबाट जाने बाटो देखिराखेको छ यतापट्टि देख्दाखेरि। हामी खेबाङकै सबै कुराहरू खिच्न गएको हुनाले विभिन्न ठाउँबाट धेरै खालका सर्टहरू विभिन्न ठाउँबाट हेर्दाखेरि कस्तो देखिन्छ त भन्ने कुरालाई यहाँ चाहिँ लिइरहेका छौँ।
उद्देश्य त यसलाई पोस्ट गर्ने हो नि त।
यो घाम अस्ताउन लागेकोले गर्दा दाहिनेतिर घाम भएको हुनाले ग्लियर छिरेर त्यति राम्रो देखेको छैन भिडियो चाहिँ। असाध्यै स्वच्छ पानी, यतिको स्वच्छ पानी हाम्रो गाउँमा छ।
जहाँ फोहोर भन्ने चिज हुँदैन र कल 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 बगेको पानी र बगेको पानी र छाँगाबाट खसेको पानीहरूमा अक्सिजन बढी मिसिएको हुन्छ भन्ने भनाइ छ। त्यही भएर यहाँतिर पानी खाँदाखेरि भोक लाग्यो पनि भोक मेटिन्छ भन्ने भनाइ। यो हो अलैँची, हाम्रो गाउँको मुख्य आर्थिक बाली भनौँ अथवा चाहिँ
सकियो नि अरू काट्नु हो
यो आरा काट्ने यसरी अब हाम्रो गाउँमा आरा पनि काटिन्छ यसरी।
भेट्यो।
अत्याधुनिक मेसिनहरू आइसकेका छन् संसारमा, तर हाम्रो गाउँमा यसरी नै आरा काटिन्छ सुरुदेखि अहिलेसम्म आरा काट्ने काम भइरहेछ। यो धरान थापेर यहाँ 12 दिन 15 दिन यहीँ बसेर आरा काट्ने चलन हुन्छ।
हो त्यसरी हो।
अलिक पर विजय यसरी त्यसै त हान्दैछु म।
उतै सिधा लग्यो भने उता सिधा आउँछ।
पानी फुटेर आएको भिडियो क्यामेरा र त्यसलाई समाउँदा पनि सकिन्छ होला होइन।
ल
जग्गाको जन्म जति पनि लाग्छ तिनीहरू पनि नजिकै देखि नजिकै।
भएन,
ल एकछिन एकछिन।
तर ऊ सिकारू हो नि त उताको सुरुमा। तर भाग्य लक्की मान्छे रहेछ, एक भिडियो क्यामेराले ठ्याक्कै फोटोको।
भइगयो नि। लकी
म त चापी काका
भयो।
यहाँबाट देखिँदैछ यो कामी गाउँ, फुवारी र पारी दुवैतिर गाउँभरिका घरहरू उहाँले नै बनाउनुहुन्थ्यो।
साह्रै चाहियो कि यसपालि हाम्रो सिस्नेबाटै उभ्याउँदो रहेछ।
हो भोलि पनि यहाँ आउने ल, यहाँ आउने सट्ट जाने, 15 मिनट आउने 15 मिनट जानु लाग्यो। यहाँ आएर खिच्नु पऱ्यो भने तल टारी सारी डाउन लागे पनि त कहिलेदेखि हो त? 53 सालमा हामी जिल्ला कमिटीमा सधैँको सँगै।
हाम्रो एकजना एरिया सबै देखाउन भनेर एउटा क्यालेन्डर बिर्तामोडबाट तल ससुरालीमा लगेँ। लगेर खोजी मर्दा यो छैन।
ए हो र?
ए अचम्म, म पग्ला त होइन भने। पछि माथि टङ्क दाईकोमा आएर हेर्दाखेरि फेरि छ। अनि जुधाउँदा दुईवटा फरक छ।
तर एउटै डिजाइन हो गर्नु त, डिजाइन त मैले एउटै बनाएको।
फरक छ क्यालेन्डरमा फोटो एक ठाउँ फरक छ। यहाँको फोटो भएको ठाउँ मामाङखेको छ।
हिँड्नु नि हिँड्नु। पारिपट्टि सबै एक एकवटा घर निकाल्न सकिँदैन है।
हामी यो पिङडाँडा भन्दा तलतिरतिरको यो टार खिचिरहेका छौँ।
आउँदैन नि।
त्यहाँ यहाँको ओरिजिनल त्यही हो।
कति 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 18 भनेपछि म हिँड्दा 8 वर्षको मात्रै। म यहाँ भएको थाहा थियो, ऊ बहिनीलाई थाहा छैन।
खोइ त बन्नुभयो त।
बन्नु बन्नु सुई सुई मर्काएर भन्नु न।
बन्ने बेलै भएको छैन।
होइन बन्नु न एकछिन, एक दुई लाइन।
त्यो ठाउँमा यस्तो पनि रहेछ भन्ने हुन्छ भयो।
यो के को चित्र हो?
बस्नु त्यहाँ। नै बसेर।
यो के को चित्र हो?
मालिङ्गा भन्नु, मालिङ्गा भन्नु, मालिङ्गा
पऱ्यो।
पऱ्याङ हो।
मालिङ्गा भन्नु।
कतिवटा बन्नुहुन्छ दिनमा? अलिकति यतापट्टि आउनु त, अलिक यता आउनु त।
एकछिन त्यसलाई रोक्नु त विजय।
के चित्र हो यो?
यो मालिङ्गाको,
ए कहाँदेखि ल्याउनु भयो मालिङ्गा?
यो माथि भुसपाते
अनि भुसपातेबाट ल्याउँदाखेरि कतिवटा चित्रको ल्याउनुहुन्छ?
होइन त्रिउडाको
3वटाको चित्रको ल्याउनुहुन्छ। अनि एक दिनमा चित्र कतिवटा बन्नुहुन्छ?
चाडा।
4वटा चित्र बन्नुहुन्छ। यो अनि चित्र के गर्ने हो?
यो वस्तुलाई ओढाउने,
बसुलाबाट अरू केही काम छैन?
अरू पनि छ नि, बाख्रालाई ओढाउने, त्यहाँबाट वस्तुलाई ओढाउने।
दाउ राख्ने कटेर बनाउने।
ए गुड ल।
पञ्चकन्या प्रावि विद्यालय पुग्दा यो आज हामी पुगेको दिन चाहिँ बन्द भइसकेको छ र यहाँ हामीले धेरै कुरा खिच्न नसके पनि हामीले यो बिल्डिङहरू यसको चाहिँ कम्पाउन्डहरू खिचेका छौँ। आज विद्यालय बन्द भइसक्दा हामी आएको हुनाले धेरै कुरा खिच्न सकेनौँ, तर पनि यो पञ्चकन्या प्रावि पिङडाँडामा छ। यो पारिपट्टि देखिएको छ सुरुङखिम, हाम्रो छिमेकी गाउँ सुरुङखिमसँग जोडिएको यतापट्टिको यो पञ्चकन्या प्रावि।
चाहिँ कति नम्बर वार्डको स्कुल पऱ्यो?
यो खेवाङ 2 को पञ्चकन्या प्रावि।
यो पारिपट्टि हाम्रो 2 नम्बरको जस्तो लाग्छ मलाई।
कति जाने हो त्यो पल्लो डाँडो
अहिले भ्याउनु पऱ्यो नि यहाँ त सबै टिपेर घर
यो पञ्चकन्याबाट देब्रेतिर पर्ने
हेर्नु न भैँसीले हेरेको नयाँ मान्छे यसरी हेर्छ,
सिबोक, हाम्रो गाउँको सिबोकतिरको ठाउँ हो यो।
ब्याक गरेपछि राख्यो होइन भनेर
टिपेर त्यो खुट्टा थुङ्गोको लिँदा के हुन्छ?
यो गुराँस फुलेको देख्न सकिन्छ यहाँ।
यहीँबाट खिच्नु आइहाल्छ, ठुलो पनि आउँदैन
यो मात्रै छुट्टै।
हाम्रो गाउँमा गुराँस असाध्यै फुल्छ, तर अब गुराँस फुलेको समयमा पुग्न नसकिने भए पनि यो समयमा चाहिँ यहाँनिर फुलेको भेटियो गुराँस।
आइहाल्छ।
यो गुराँसको एउटा जाति प्रजाति। यो ट्याम्फू हो। ट्याम्फूको यो हामी हेर्न सक्छौँ तल। हामीले माथिबाट खिचेका छौँ, यो पिङडाँडाभन्दा अलिक परतिरबाट खिचेको यो ट्याम्फू। ट्याम्फूलाई हेर्न सकिन्छ राम्ररी।
झिरप्प घर भएको चाहिँ
कसकोमा खानु नहेन्द्र?
ट्याम्फू ल,
भेराइटी हुन्छ।
यो ट्याम्फूको स्कुल हो देखिराखिएको छ। र ट्याम्फूलाई हामीले माथिबाट कैद गरिरहेका छौँ। धेरै सर्ट लिएको छ, सबैलाई आफ्ना घर चिन्न सजिलो होस्। मुला, यतापट्टि यो लामपाते सुर्ती खानका लागि चाहिँ काम लाग्ने लामपाते को यो रोपेको देखिराखिएको छ यहाँ। लामपाते हो यो। यहाँ देख्नुहुन्छ यो फुलतरुल, यो घाँस पनि हुन्छ र यसको चाहिँ मुनिपट्टिको जरा उसिनेर खाने अथवा वस्तुलाई खोलिदिनलाई सजिलो हुन्छ। यो दुईवटा काम दिने यो चिज। मुनिपट्टि यसको जरा फल छ र त्यो जरा पनि उसिनेर पनि खानु मिल्छ, वस्तुलाई खोले पनि दिन मिल्छ। देखिएको यो ट्याम्फू नै हो। यो भैँसी, यतापट्टि यस्ता खालका आधुनिक खालका धाराहरू पनि बनेका छन् अहिले। यो माथि सिबोकतिरको घरहरू हेरिराखिएको छ हामी।
2को सिबोक
सिबोकभन्दा माथिको यो डाँडो देखियो। यो अब सिबोकलाई खिच्नलाई सुरुङखिम नै पुग्नुपर्ने हुन्छ राम्रो देखाउनलाई, त्यसले गर्दा हामी त्यहाँ जान सक्ने कन्डिसन छैन। जे जति सक्छौँ हामीले देखाउन कोसिस गरेका छौँ। यसरी हाम्रो गाउँमा मकै बोक्ने यी मकैका चाहिँ जुत्ताहरू बोक्नलाई चाहिँ एउटा लट्ठी राखेर अनि यसरी जुत्ताहरू राखेर यसरी बोक्ने चलन, यसले गर्दा धेरै बोक्न सकिन्छ।
ठिक्क भयो। घर पनि ब्याकग्राउन्डमा कि त्यो घर पो हिट भयो त।
र उहाँले लाउनु भएको, नाकमा लगाउनु भएको, घाँटीमा लगाउनु हेर्दा हाम्रो संस्कार र संस्कृति पनि देखिन्छ।
मेरो घर चाहिँ छेलेछ भन्छ र सबै घर त कहाँ आउँछ त है।
यहाँ देखिँदैछ हाम्रो यो खेवाङको 1 नम्बरको तलपट्टि अमटार देखिँदैछ पारिपट्टि। यो खेवाङको 1 नम्बर हो, यो तलपट्टि देखिएको 1 नम्बर वडा हुँदै यसरी क्यामेरा 1 नम्बरबाट घुमेर माथि सिबोकभन्दा माथिको डाँडामा पुगेको छ। यी हामीले फेरि यो देखाउन लागेका छौँ। अमटार पारिपट्टि देखिरहेको छ सोलुखुम्बुको अमटार, त्यसपछि खेबाङको यो 1 नम्बर देखिराखिएको छ, 1 नम्बरको यो घरहरू। र यो डाँडादेखि उतापट्टि पनि 1 नम्बर छ, तर जान सकिएन हाम्रो विविध कारणले, हिँडाइको थकानको कारणले।
ल
हामी थर्पुबाट हिँडेर आएर 1 सेकेन्ड पनि बसेका छैनौँ। विभिन्न ठाउँको चाहिँ भिडियो खिच्नु पऱ्यो भनेर हामी हिँडेको हिँडेकै छौँ। त्यसले गर्दा एकदम थकान छ, धेरै ठाउँ जान सकिएन। सकेसम्म एक ठाउँबाट धेरै चिज खिच्न सक्ने ठाउँहरू खोज्दैछौँ हामी।
यस, तपाईँहरू के घर सर्दै हुनुहुन्छ?
हजुर, घर सर्दैछ।
ल ठिक छ, त्यसो भएदेखि
त्यही काट्ने त्यतिखेर। 1 नम्बर खेबाङ गाविसको 1 नम्बर वडाको एकपट्टि हो यो। यो मैले अघि भनिसकेँ, यो अमटार खेबाङको 1 नम्बर। यसलाई धेरैचोटि खिच्नुको कारण चाहिँ आफ्नो घर छुट्याउन सजिलो होस् र प्रष्ट होस् भिडियो भन्नका लागि, हेर्दा हेर्दै सकिनुभन्दा धेरै पटक हेर्न पाइयोस् भनेर हामीले धेरै पटक यसलाई खिचेका छौँ। सवारी साधनको सहजता नहुँदा यसरी बोकेर महिलाहरूले यति धेरै धेरै सामान बोकेर,
काट सक जुन आँगन काट न।
काट भाइ, काट काट।
महिलाहरूले बोकेर यसरी चाहिँ सामान सार्ने गर्नुपर्छ। यहाँ
यता अलिक झ्याम्म परेको छैन कुनै?
त्यहाँ टुप्पाको हाँगो झार न बाउ, त्यही अगाडिको माथिको झार न।
पुरा झरेको छ।
लगभग लगभग सबैका घरहरूमा घर र मतान भन्ने दुईटा हुन्छन्। सहरको जस्तो घरहरू छैनन्, हरेक घरमा एउटा घर अर्को मतान हुन्छ। मतानलाई अलिक सजिलो र हरेक कुराहरू गर्न छरितो हुने भएकोले सुत्ने ओर्ने राति, अनि घरमा खानासाना बनाउने, अनि धान चामलहरू राख्ने।
थाहा भएन त,
बिहान दुईवटा डिबी निकालेको होइन त्यसबाट।
एउटा तपाईँसँग छ होइन?
एउटा छ उता होइन पर।
हामी यतिखेर पिङडाँडाभन्दा अलिकति परतिर छौँ। यहाँ नेत्र अधिकारीको घर देखिराख्नु भएको छ, घरभन्दा अलिक परपट्टि। यहाँ बाख्रा देखिन्छ, यहाँ भेडा पनि देखिन्छ र हाम्रो ठाउँमा बाख्रा र भेडाहरू पनि पाल्छौँ हामी।
माया गर, भेडालाई माया गर नि त, भेडालाई माया गरिदिए।
यता हेर नि, यता घोप्टो परेको
उता घाँटीमा भेडाको माया, उता डाँडेलामा समात,
हो, त्यहाँ समात डढेलासम्म। अनि यता
सिङ दुईवटा हातले त सिङमा समात। ल
यसरी नाङ्लामा चाहिँ चामल केलाउने चलन छ हाम्रोमा।
ल अलिकति पिनिदिनु न।
अनि यहाँनिर यसरी चाहिँ जाँतो हो, यो जाँतोमा यसरी पिन्ने हुन्छ। जाँतो पिन्दै गर्दा हातले चाहिँ जाँतोमा
यता माथिबाट हाल्दै एकपल्ट फेरि
हाल्नु हाल्नु।
यसरी सामान हाल्दा जाँतोले पिनिरहन्छ। आधुनिक संयन्त्रहरू नभएका ठाउँमा यस्ता चिजहरूले नै काम चलाउने गरिन्छ। यो हाम्रो नेपाली र हाम्रो गाउँको एकदमै आत्मीय साथी जस्तो हो यो चिज, भन्दै ढिकी र जाँतो भन्छौँ हामी। यो देवीथान, पिङडाँडाको देवीथान एकदमै शक्तिशाली भनेर यहाँ पूजा गरिन्छ, हामी शक्ति माग्ने हुन्छ। घरमा यसरी माथि मकैका झुत्ताहरू झुन्ड्याएको हुन्छ, छेउमा पाली, अनि यसरी नल काट्ने, नल काटेर वस्तुहरूलाई दिनुपर्ने हुन्छ। यो कोदो टिपिसकेपछि यो हो केराउ,
के र
केराउ कस्तो राम्रो फलेको। दाउरा राख्नलाई यसरी राख्ने, पानी छलेर पानी माथिबाट बगेर जान्छ, भिज्दैन नि दाउरा, बिग्रिँदैन भनेर।
यो चाहिँ वस्तुलाई घाँस हो, डाले घाँस। हिउँदमा चाहिँ यस्ता खालका डाले घाँसहरू, यो गोगुन काटेर हालिन्छ वस्तुहरूलाई।
झारेको यता अगाडि अगाडिको
र यो गोगुन काटेको देख्न सकिन्छ, यो डाले घाँस हो।
गाउँभन्दा पनि
यो सोलर।
च्यादरहरूले छाएको हुन्छ घर, विशेष गरेर खरले पनि छाएका घरहरू हामीले हेरिसकेका छौँ। यो च्यादरले छाएको छ। अहिले लगभग च्यादरले धेरै घरहरू छाइसकेका छन्। गाउँमा सोलर पनि पुगेको छ। सोलर राखेर चाहिँ बत्ती बाल्ने अनि यो डिस्क होम चलाउने टेलिभिजन हेर्नका लागि। अहिले गाउँमा यो सुविधा छ, बत्ती छैन।
अहिले हामी खेबाङ गाविसको वार्ड नम्बर 2 स्थित सूर्यप्रसाद दाहालको घरमा छौँ।
यसलाई स्वागत गर्नुहोस्।
खेबाङ गाविसमा सञ्चार माध्यमको पहिलो पटक टेलिफोन सेवा ल्याउने सूर्यप्रसाद दाहाल हामीसँग हुनुहुन्छ। तपाईँले यो टेलिफोन पहिला कसरी ल्याउने सोचाइ बनाउनु भयो?
मैले पहिले यहाँ दुःख भयो, केही जान आउन बाटो हिँड्न टाढा भयो, अनि त्यसको लागि सबैको सेवा हुन्छ भनेर ल्याएको।
तपाईँले पहिलोचोटि यहाँ टेलिफोन ल्याउँदाखेरि कति पैसा परेको थियो?
जम्मै गरी त 1,87,000 तल परेको सुरुमा, अनि फेरि पछाडि थप्दै लग्यौँ।
अनि यो टेलिफोन केबाट चलाउनुहुन्छ?
ब्याट्रीबाट नि, सोलर ब्याट्री, सोलरको ब्याट्रीबाट
सोलर सिस्टम हो। अनि यो व्यावसायिक रूपमा पनि तपाईँहरूले प्रयोग गर्नुभयो यो टेलिफोन?
गऱ्यौँ त।
ए, कति जति कमाइ हुन्थ्यो दिनमा?
कोही बेला दिनमा 300-400 500 भयो, घाटै थियो नि छन त त्यतिखेर। अब सानो पैसा थियो,
अनि
अहिले जस्तो पैसा प्रशस्ति थिएन।
यहाँबाट विदेश पनि, विदेशसम्मका खेबाङ्गेहरूसँग कुरा पनि हुन्थ्यो यहाँबाट?
हुन्थ्यो असङ्ख्य, उसै त्यही माध्यमको लागि ल्याएको।
विदेशको याद। उहाँ व्यापारी पनि हुनुहुन्छ, यहाँबाट व्यापार हुन्छ। मेची अञ्चलको झापा बिर्तामोडमा व्यापारिक केन्द्र छ, त्यहाँसम्म व्यापार गर्नलाई सजिलो होस् र चाहिँ सबै खेबाङ्गेहरूसँग, टाढा टाढा रहने खेबाङ्गेसँग चाहिँ कम्युनिकेसनको एउटा माध्यमको रूपमा उहाँले पहिलोचोटि ल्याउनु भयो र सबै खेबाङ्गेहरू उहाँप्रति कृतज्ञ हुनुहुन्छ।
चिया, हाम्रो गाउँमा चिया पनि हुन्छ, धेरै लगाइएको छैन, अलिअलि लगाए पनि चिया चाहिँ हाम्रो गाउँमा फल्ने देखिन्छ। चिया हुने, फल्ने भन्दा पनि चिया चाहिँ हुन्छ जस्तो लाग्छ। र यो ट्याम्फूमा सूर्य दाइले नै रोप्नु भएको चिया हो यो। यहाँबाट हामी बिस्तारै यो अगाडि बढेको देख्न सकिन्छ। यो सुन्तला हो, सुन्तलाको बोटहरू। र हाम्रो गाउँमा यो ट्याम्फू अलिक गर्मी भएको कारणले सुन्तला पनि फल्छ। सुन्तलाको बोटहरू हो यो।
ल यो मेरो दाहिनेपट्टि चाहिँ ट्याम्पू वडा नम्बर 2 र देब्रेपट्टि यसलाई चाहिँ ट्याम्पू पुछार तिवारी गाउँ भन्छ र मेरी सासु छोरा राजु तिवारीको परिवारको घर हो।
सुन्तला बारी हुन्छ।
र यहाँ ल यो मेरो दाहिनेपट्टि चाहिँ ट्याम्पू वडा नम्बर 2 र देब्रेपट्टि यसलाई चाहिँ ट्याम्पू पुछार तिवारी गाउँ भन्छ र मेरी सासुको छोरा राजु तिवारीको परिवारको घर हो। र यहाँ सन्तोला बगानहरू है, फलफुलका बोटहरू थुप्रै लाग्छन्। यो क्षेत्र
यो ठिक्क अब खेत जोत्ने बेला छ यहाँ
7 नम्बर परिवारको र बहुल क्षेत्र परेको हुनाले सन्तुला खेतीहरू सबैभन्दा महत्त्वपूर्ण हो। यसलाई ट्याम्पू पुछार भनिन्छ। दाजु फेरि यसो परिस्थिति मिलेर घुमेर आउँछौँ नि। यहाँ बडालाई भेट्नु भने त बडा हुनुहुन्न।
सुन्तलाको बोटहरू देख्दै हुन्छ, हामी देख्न सकिन्छ। यतापट्टि अम्लिसो, यो चाहिँ जङ्गल माथिल्लोपट्टि देखिने जङ्गल हो यो। हरेक घरहरूमा गाई पाल्ने चलन छ एउटा, गाई बाख्राहरू। यो उखु हो, देख्न सकिन्छ।
साँझको समयमा हाम्रो यो पारिपट्टिको पुरै देखिराखिएको छ खेबाङको एउटा पाटो।
राखिदिएपछि लवङ्ग राखिदिउँ।
यो बेसी हो। बेसी चाहिँ अब अहिले ठ्याक्क गहुँको समय भएकाले गर्दा जोतेर गहुँ छरिसकेको देखिन्छ।
यस्तो राखिदिएपछि लवङ्ग राखिदिउँ। मलाई पनि त बोल्न आउँछ नि, मलाई पनि त बोल्न।
यो केराको बोटहरू देखिएको छ यहाँ र केरा तलतिर इस्कुसको झाङ देखिएको छ। हाम्रो गाउँमा हरेक किसिमका चाहिँ फलहरू, तरकारीहरू अलि चिसो ठाउँ भए पनि अलि माथि भए पनि राम्रो किसिमले फल्छ। यो कामी गाउँको दृश्य हो। हामीले विभिन्न ठाउँबाट हाम्रो गाउँका विभिन्न ठाउँहरूलाई क्याप्चर गर्ने क्रममा तलबाट माथिबाट जहाँ जहाँबाट चाहिँ राम्रो देखिन्छ त्यहाँबाट खिचिराखेका छौँ। यो देख्न सकिन्छ कामी गाउँ हो यो। हाम्रा गाउँमा बन्ने अधिकांश घरहरू उहाँहरूले नै बनाउनुहुन्छ र साँच्चै नै मेहनती घर बनाउनु उहाँहरू। यो मलातोको रुख धेरै दाउराका लागि प्रयोग हुन्छ गाउँमा। ग्यासको प्रयोग हुँदैन यहाँ, दाउरा मात्रै हुने भएकोले यो मलातो र उत्तिसलाई बढी प्रयोग गर्ने चलन छ। यतापट्टि देब्रेतिर उत्तिस, यो चुलेत्रो भयो। यहाँ देख्नुहुन्छ तपाईँहरू पऱ्याङ, चित्रा बन्ने पऱ्याङ छ यहाँ। यो गोगुन भयो, यो अलैँची बारी हो। र अलैँची बगानमा डाले घाँसहरू लगाइन्छ र जुन डाले घाँस चाहिँ हिउँदको समयमा वस्तुहरूलाई खानको लागि। यो क्यावा खोलाको पुल हो। यो बर्खामा अलिक बढेर खोला आउँछ, त्यस बेला तर्नको लागि गाह्रो हुने भएकोले गर्दा क्यावा खोलामा अस्थायी पुल बनाइएको छ। यो डाले घाँस निभारो। यतिले पनि ठुलो राहत हुन्छ, किनभने पारिपट्टिबाट विद्यार्थीहरू स्कुल आउनुपर्ने हुन्छ। यो हात्ती ढुङ्गो।
पुरै हात्तीढुङ्गो खिचिएको होइन।
अहिले चाहिँ यो जुम दायाँ जुम यहाँ कहाँ छाप पर्थ्यो होइन, क्लोज राख्छ। अहिले लङ्ग एउटा खिचौँ नि।
यो हात्तीढुङ्गो यो चाहिँ सत्ययुगमा यहाँ जे राख्यो त्यो छाप बसेको भन्ने भनाइ छ। यहाँ हेर्दा एक दुईवटा छाप देखिन्छन्। यहाँ हात्तीले टेकेको थियो र त्यो छाप चाहिँ अहिलेसम्म रहेको छ। सिकारीहरूले बन्दुक लिएर शिकार खेल्न जाँदाको बन्दुकको छाप छ भन्ने भनाइ छ। र हात्तीढुङ्गो भनेपछि यो खेबाङवासीका लागि अलिकति चर्चाको ठाउँ हो र सबैले अलिकति आस्था पनि गरेका छन् पहिला सत्ययुगको हो भनेर।
अनि त पर पर छ नि, तल उता।
नलाउनु, त्यो अघि देखियो होला त्यो। नजिक नै क्लोजमा घुमाइदिएछु। ठिक छ, हात्ती ढुङ्गा आयो त्यसपछि।
यो अलैँची बगान देखिराख्नु भएको छ यहाँनिर। र हाम्रो मुख्य नगदे बालीको रूपमा अलैँची पर्छ यहाँ अहिले। राम्रो बजार लिइरहेको छ अलैँचीले। यहाँ देख्नु भइरहेको छ घाँस काट्दै हुनुहुन्छ उहाँले।
र यसरी अलैँची बगानसहित सँगै घाँस, डाले घाँस चाहिँ हिउँदका लागि पानी छर्ने काम गर्छ। अहिले सुक्खामा पानी कुलो पुग्न नपुग्ने ठाउँमा पाइपबाट पानी लिएर गएर यो कल जोडिदिएपछि यसले चाहिँ पानी छरेर सबैतिर पानी पुर्याउँछ र यो आधी घन्टा, 2 घन्टा, 3 घन्टामा यसलाई चाहिँ सार्ने हुन्छ। सारिसकेपछि अलिकति पानी नपुग्ने ठाउँमा पनि यसले पानी पुर्याउँछ र सिँचाइ भइसकेपछि अलैँची चाहिँ राम्रो फलाउन सकिन्छ। अहिले पूर्वी पहाडमा भनौँ अथवा हाम्रो गाउँमा त यो म्याक्सिममै युज हुन्छ। पानी छर्ने यो कल हो, स्प्रिङ कल भन्छौँ हामीले। पानीको फोर्सले नै यसलाई घुमाइदिन्छ आफै र यो घुमिरहन्छ। अलैँचीको जरा चाहिँ धेरै तलसम्म नजाने भएको हुनाले गर्दाखेरि कम्तीमा 2-3 इन्च, 4 इन्च अथवा 6 इन्चसम्म माटो भिज्यो भने चाहिँ अलैँचीलाई पुगिहाल्ने भएको हुनाले र अलैँचीले केही पानी पनि सञ्चित गर्ने भएकोले गर्दाखेरि स्प्रिङ्कलर युज हुन्छ। गाउँको खोला र यहाँ छेउमा देख्न सक्नुहुन्छ यो बाँस, यो निगालो पनि हामी हेरिरहेका छौँ।
यो हो परेङ
निगालोको घाँस अनि चोया पनि काम दिन्छ।
निगालो।
यो एकदमै दुध धेरै आउँछ बस्तुलाई घाँस खुवाउँदा।
के
यो अप्ठ्यारोमा फल्ने घाँस हो यो, तर यो चाहिँ बस्तुलाई दिँदा खाँदा दुध धेरै आउँछ।
दुध आउँछ
यो देख्ने हुन्छ यो शिरीष केरा पकाउन काम दिन्छ।
एउटा कुचुको गिटार।
यो देख्नुभएको छ यो अम्लिसो।
यो चाहिँ ताप्लेजुङमा पाइने फेमस अम्लिसो हो। यसबाट नेपालीहरूले गोडार गोडार गर्ने काम गर्छन् कुचो बनाएर, होइन सर?
यो गोगुन देख्न सकिन्छ कस्तो मजाले आएको छ। अलि सेपिलो सेपिलो ठाउँमा गोगुन मजाले आउँछ घाँस।
यो भयो परेङ, मजाले फक्रेको छ यो। यसले बिरुवा हालिदिइरहेको छ होइन। आफ्नै गरेको हो कि के कसै चोरी काम त होइन नि यो।
यो अलैँची बगानमा रुख ठुल्ठुला भयो भने काटेर आरा लगाएर काठ निकालिन्छ घर बनाउनलाई। यो उतापट्टि वनकेरा देखिराख्नु भएको छ, वनकेरा हो यो चाहिँ मान्छेले खानालाई खासै यसको फल काम दिँदैन, यो घाँस एकदमै राम्रो हुने भएकोले गर्दाखेरि अलैँची बारीमा यस्तो घाँस लगाइन्छ।
के हो जङ्गल जङ्गल हुन्छ केरा नेवारहरू मिलेर
यो देख्नुभएको छ वनकेरा, छेउमा निभारा। यो चाहिँ मैले भने यो हिउँदे घाँस, डाले घाँस।
होइन त। मान्छेहरू पनि मिलेर बस्ने हो भने झगडा कहिले हुँदैन।
यो निभारा कस्तो मजाले चाहिँ आएको छ। यो चोया बाँस हो, चोया काट्न एकदमै राम्रो हुन्छ,
चोया बाँस हो, यसबाट निक्लेको चोयाले के बनिन्छ नि नानी?
भकारीहरू बन्नलाई सजिलो। यो खुन्यौ भन्छन् यसलाई, यो पनि डाले घाँस हो वस्तुहरूलाई चाहिँ खाना दिनका लागि, किन दाना हुँदैन। यसरी चाहिँ नेभारोको भारी लिएर आउँदै हुनुहुन्छ कान्छा काकाले।
मैले चाहिँ यो आफै हतार लाग्यो कि अनि हतार गऱ्यो भने जाउँ भन्न थालेँ, अनि बाटोबाट फिर्किनुभन्दा थोरै घाँस ल्याउँ भन्ने कुरा भयो।
यो के को प्रयोगको लागि ल्याउनु भयो त काका?
यो गाईको लागि।
ल ठिक छ। यो इस्कुसको बोट हो, तर अहिले यो फल्न छोडिसक्यो, बुढो भयो।
इस्कुस देखिएको छ, यो चाहिँ हिउँदमा खाने तरकारी हो। यहाँ देख्नुभएको छ सुँगुर।
यता हेर।
अरे हेरो।
एक्टिङ त गर्छ यार,
पुरै खोरा आयो।
बहुत एक्टिङ गर्दछ यसले।
अर्को पनि निकाल्दैन अलि यता यता।
निकै छ अर्को पनि।
यता यता आउनु पर्दैन, त्यहाँबाट जुम ब्याक गरेर आउँदा क्या।
यो धोक्रे फुल देखिरहेको छ हाम्रोतिर, यो धोक्रे फुल पनि हुन्छ, खोलाको किनारमा एकदमै धेरै हुन्छ धोक्रे फुल। यो पिँडालु देखिराख्नुभएको छ, यो पिँडालु हो। यो चाहिँ गाभा जति सुँगुरलाई खोले हुन्छ र मुनिपट्टि जुन फल छ यो चाहिँ खानालाई एकदमै राम्रो।
ताप्लेजुङको भालुबाँस अहिले लोप हुँदै गइरहेछ।
यो चाहिँ हामीले डुँडेभन्दा अलिक तलतिरबाट खिचेको साँगादिनलाई विभिन्न ठाउँबाट खिच्ने क्रममा हामी डुँडेभन्दा मुनतिर पुगेका छौँ। त्यहाँबाट चाहिँ यो स्कुललाई हेर्दाखेरि राम्रो देखिन्छ भनेर त्यहाँ पुगेर हामीले खिच्यौँ
4 नम्बर 3 नम्बरको सिमाना हो यो।
स्कुल। र यसरी हामीले आजको दिन बिहानदेखि खिच्दाखेरि धेरै ठाउँ पुग्यौँ। पारीदेखि वारीसम्म घुम्दाखेरि साँझ पर्न लागेको छ। अब घाम डुब्ने डुब्ने अवस्थामा छ।
चन्द्रमा फेरि।
आज विद्यानाथ दाहाल, एनिका दाहाल, विजयजी र मेरो यात्रा लामो भएको छ र घाम डुबेको छ। अब हामी रेस्ट गर्छौँ र भोलि फेरि बिहानदेखि फेरि खेमाङलाई कैद गर्नेछौँ।